हेलो साथीहरू, नमस्ते, welcome to my new vlog। साथीहरू, आज आइतबारको दिन के छ, नानुलाई लिएर अहिले हामी घुम्दै घुम्दै आएको। अहिले हामी अनामनगरमा आइपुगेका छौँ साथीहरू। दाइ, दाइ नमस्ते।
हामी साथी हो।
दाइ।
नमस्कार नमस्कार। उहाँको प्रिय मान्छे हो, मेरो प्रिय मान्छे उहाँ, उहाँको होइन। नमस्कार हजुर, नमस्ते।
अनि अनि ठिक छ हजुर, अनि आराम छ हजुर?
लडाइन्छ कि भन्ने ठिक छ मलाई।
आज हामी आइतबार हजुर, यो यसो घुम्दै निस्केको। यो अफिस त म त बन्द भयो होला भन्ने लाग्यो।
कहाँ बन्द हुन्छ हजुर? यो अफिस बन्द भएपछि त सबै सकिहाल्यो।
ल ठिक छ सर, आज त्यस्तै छ, खुसी लाग्यो।
अनि कति हुन् हाम्रो सन्तान?
हाम्रा सन्तान हजुरको दुईवटा, यिनी पछाडिकी हुन्, कान्छी हुन्।
कान्छी।
अब यिनी मेरो पुच्छर हुन् फेरि।
अनि यस्ता कतिमा पढ्नुहुन्छ तपाईँ? हो, कहाँ हो? अनि यस्ता एक्टिभिटी के हो?
सबै गर्छिन्।
डान्स सान्स यसो उसो के छ? के छ? आर्ट हो। आर्टमा राम्रो चल्छ हात कलम। हँ? सिकेँ भन्ने हुन्न कि अहिले एभरेज मान्छेको हिसाबै छैन, एक्स्ट्रा हुनु पऱ्यो किन बुझ्नु? उसी ठिकै त मैले पनि गर्छु नि आर्ट, मैले पनि तपाईँको फोटो बनाइदिइहाल्छु, राम्रो पो बनाउनु त मान्छे बनाउनु जानिहाल्छ, दुईवटा आँखा नाक होइन, यसो बाङ्गा टिङ्गा दाँत बनाइदिइहाल्छु, अनि सेता मुन्द्रा लगाएको बनाइदिइहाल्छु, अनि यो ज्याकेटको बनाउनु जानेको छु मैले, तर फाइन आर्ट हुनु पऱ्यो नि त। ओके।
ठिक छ। ल।
अनि माइती कहाँ हो हजुर?
हामी दाङ हो सर।
ल हस् हस्
हस् हस् सर, हस् हस्। म नानु यहाँ आऊ त, म तिमीलाई यहाँ ऊ देखाउँछु ल। यो चाहिँ सिंहदरबार हेर है, यो एरिया सबै सिंहदरबार भयो क्या नि। अनि यो प्रधानमन्त्री कार्यालय त्यो आगो लगायो भन्थ्यो नि, ऊ त्यो त्यही घरमा आगो लागि भएको। यो चाहिँ अहिले नयाँ बनेको पार्लियामेन्ट।
पार्लियामेन्ट भनेको के हो?
संसद के, संसद भवन।
मतलब?
त्यो माननीयहरू आएर गर्छन् नि।
माननीय भनेको के हो?
मान्य अब मान्ने भने आशिका तामाङ भन्नुपर्ने भयो। ल यहाँ त
रसिका तामाङले हट यस्तो।
आशिका तामाङ आँखा कस्तो हुन्छ छोरी? ल अनि हेर त छोरी।
आशिका तामाङले हेऱ्यो भने पोपट हुन्छ।
अनि नानु ऊ त्यहाँ हेर, ऊ त्यहाँ धरहरा हेर त छोरी, ऊ त्यहाँ धरहरा त्यहाँ भयो। त्यसपछि हामी उहाँ गएको थियौँ छोरी, ऊ त्यो चन्द्रागिरी कहाँ पर्छ ल भन त? ऊ त्यहाँ, ऊ त्यो बादल डाँडाको माथि बादल छ नि, त्यो चन्द्रागिरी। ल यहाँ हो।
बाबा।
हजुर।
स्काई वाक कहाँ?
स्काई वाक, स्काई वाक त यहाँ, स्काई वाक ऊ यता यतातिर पर्छ।
यता पर्छ, मलाई पनि त्यस्तो लाग्छ। धरहरा यता छ, त्यो यता जाने बाटो यता हो नि त। देखिँदो रहेछ।
ल यहाँ आऊ त कान्छो, यहाँ आऊ त।
घर
ए, यहाँ आऊ, यहाँ आऊ।
हजुर, स्वयम्भू लैजानुहुन्छ।
ऊ यो नै पहिला यो हेर, यो चाहिँ सबै ललितपुर, ऊ त्यता ललितपुर पऱ्यो। अनि हेर त कस्तो राम्रो ठाउँ देखिन्छ यहाँबाट। अनि नानु हामी कहाँ जाने रे?
स्वयम्भू, स्वयम्भू गएपछि बौद्ध जाने, बौद्ध गएपछि वाफल खाने, वाफल खाएपछि घर।
Okay, then let's go to Swayambhu. हजुर साथीहरू, अहिले हामी स्वयम्भू यो स्तूपा परिसरमा आइसकेका छौँ। अब हामीले यहाँनिर अब हामी यहाँ बाइक पार्क गरेर अहिले यहाँ ठ्याक्कै पार्किङबाट अलिकति अगाडि आएपछि एउटा सानो यो ठाउँ बनाइएको रहेछ पार्क जस्तो, जहाँ एकदमै धेरै यो यहाँ घुम्न आउने साथीहरूले यो आफ्नो दक्षिणाहरू चढाउने अनि पूजा पनि गर्ने एउटा ठाउँ बनाइएको, साह्रै राम्रो ठाउँ रहेछ। अब हामी यहाँबाट अब हामी अलि माथि जानुपर्छ। यो स्तूपा, यो खास स्वयम्भू अलि माथि छ। अहिले हामी परिवार नानु अनि हामी दुईजना यसो वरिपरिको रमाइलो हेर्दै बिस्तारै सिँढीबाट अब माथि स्वयम्भू स्तूपातिर जाँदैछौँ। स्तूपामा जाँदै गर्दा यो बाटोमा एकदमै कलात्मक चिजहरू धेरै यो प्रदर्शनीमा राखिएका, बिक्रीमा राखिएका, विशेष गरी पर्यटकहरूको लागि राखिएका यी ठाउँहरू एकदमै राम्रा र सुन्दर देखिएका छन् साथीहरू। यो बाहिर वरिपरिको यो सुन्दर हरियाली अनि देख्न सक्नुहुन्छ विभिन्न खालका मास्कहरू। हामी अहिले स्वयम्भूमा छौँ। आजको यो भिडियोमा म तपाईँहरूलाई स्वयम्भूको बारेमा थोरै चर्चा र सँगसँगै घुमाउने कोसिस गर्छु।
र आज एकछिन हामीसँगै रहनुहोला है त साथीहरू। साथीहरू, मैले तपाईहरुलाई पहिल्यै भनिसकेँ, अहिले हामी स्वयम्भूनाथमा छौँ। अब आउनु साथीहरू, एकछिन स्वयम्भू घुम्दै स्वयम्भूनाथको बारेमा थोरै चर्चा गर्ने कोसिस गरौँ। साथीहरू, काठमाडौँको आकाशमुनि एउटा पहाडको टुप्पोमा उभिएको छ स्वयम्भूनाथ। टाढाबाट हेर्दा एउटा सुन्दर स्तूप देखिन्छ, तर नजिक पुगेर हेर्दा थाहा हुन्छ यो केवल एउटा धार्मिक स्थल मात्रै होइन, यो त नेपालको इतिहास, संस्कृति, कला र आस्थालाई हजारौं वर्षदेखि बोकेर उभिएको एउटा जीवन्त सम्पदा हो। स्वयम्भूनाथलाई नेपालका बौद्ध धर्मावलम्बीहरूले अत्यन्त पवित्र तीर्थस्थलका रूपमा मान्छन् साथीहरू। तर यसको महत्त्व बौद्ध धर्ममा मात्र सीमित छैन। हिन्दू र बौद्ध परम्पराको अद्भुत सङ्गम देखिने यो स्थल नेपालको धार्मिक सहिष्णुता र सांस्कृतिक विविधताको एउटा सुन्दर उदाहरण पनि हो साथीहरू। प्रचलित किंवदन्ती अनुसार आज हामीले काठमाडौँ उपत्यका भनेर चिन्ने ठाउँ कुनै समय विशाल ताल थियो। त्यही तालको बीचमा एउटा दिव्य ज्योति प्रकट भएको थियो भन्ने विश्वास गरिन्छ। त्यो ज्योतिको दर्शन गर्न आएका बोधिसत्व मञ्जुश्रीले यहाँ मानव बस्ती बस्न सक्ने सम्भावना देखे। उनले चोभारको डाँडा काटेर तालको पानी बाहिर पठाए र उपत्यका बस्न योग्य बनेको कथा हामीले सुन्दै आएका हौँ। त्यही स्वयं उत्पन्न भएको ज्योतिको स्मृतिसँग जोडिएर यस स्थानको नाम रह्यो स्वयम्भूनाथ, अर्थात् आफै उत्पन्न भएको। इतिहास र किंवदन्तीलाई आआफ्नो दृष्टिले हेर्न सकिन्छ, तर एउटा कुरा निर्विवाद छ साथीहरू, स्वयम्भूनाथ काठमाडौँको मात्र होइन, नेपालको प्राचीन सभ्यता र संस्कृतिको पहिचानको महत्त्वपूर्ण प्रतीक हो। अब एकछिन यो स्तूपलाई ध्यान दिएर हेर्नुहोस्। सबैभन्दा पहिले हाम्रो नजर पुग्छ बुद्धका ती शान्त आँखामा। चारैतिर हेर्ने हो भने यी आँखाहरूलाई बुद्धको ज्ञान, करुणा र चेतनाको प्रतीकका रूपमा बुझिन्छ। मानौ ती आँखाहरूले हामीलाई भनिरहेका छन्, अरूलाई हेर्नुभन्दा पहिले आफूभित्र हेर्न सिक। स्तूप वरिपरिका प्रार्थना चक्र, हावामा फरफराइरहेका रङ्गीन प्रार्थना झण्डा, घन्टीको मधुर आवाज, पुराना चैत्य र कलाकृतिहरू, यी सबैले स्वयम्भूनाथलाई एउटा विशेष आध्यात्मिक अनुभूति दिन्छन्। यहाँ आउने मानिसहरूका उद्देश्य फरक फरक हुन सक्छन्। कोही दर्शन गर्न आउँछन्, कोही प्रार्थना गर्न, कोही इतिहास बुझ्न त कोही काठमाडौँको सुन्दर दृश्य हेर्न। तर स्वयम्भूबाट फर्किँदा प्राय सबैसँग एउटा कुरा समान हुन्छ, एउटा अनुभूति। काठमाडौँ उपत्यकाको माथिबाट हेर्दा यहाँबाट देखिने दृश्य आफैमा अद्भुत छ, तर यो दृश्यभन्दा पनि महत्त्वपूर्ण कुरा हो हामीले आफ्नो विगतलाई कसरी सम्मान गर्छौँ भन्ने प्रश्न। हामी आधुनिक सहर बनाउँदैछौँ, नयाँ भवनहरू बनाउँदैछौँ, नयाँ पुस्ता नयाँ प्रविधिसँग अघि बढिरहेको छ, तर हाम्रो पहिचान कहाँबाट आयो? हाम्रो कला, संस्कृति, वास्तुकला, परम्परा कसरी बने? यस्ता प्रश्नहरूको उत्तर खोज्न हामीले स्वयम्भूनाथ जस्ता सम्पदातिर फर्किनुपर्छ। किनकि सम्पदा भनेको पुरानो भवन मात्रै होइन, सम्पदा भनेको हाम्रो स्मृति हो, हाम्रो इतिहास हो, हाम्रो पहिचान हो। त्यसैले स्वयम्भूनाथमा पुग्दा एउटा कुरा सम्झिन जरुरी छ। हामी यहाँ केवल घुम्न आएका होइनौँ, हामी आफ्नो इतिहासलाई भेट्न आएका हौँ। हामी फोटो खिच्न सक्छौँ, भिडियो बनाउन सक्छौँ, रमाउन सक्छौँ, तर त्योसँग यस सम्पदाको सम्मान र संरक्षण गर्ने जिम्मेवारी पनि हाम्रै हो। किनकि हामीले जोगाएको सम्पदा नै भोलिको पुस्ताले आफ्नो इतिहास भनेर हेर्नेछ। सायद त्यसैले स्वयम्भूनाथलाई केवल एउटा स्तूप भनेर बुझ्न पर्याप्त हुँदैन। यो एउटा कथा हो जुन पुस्तौँदेखि सुनिँदै आएको छ। एउटा आस्था हो जसलाई मानिसले शान्तितर्फ डोर्याउँछ। यो एउटा सम्पदा हो जसले नेपालको इतिहास र पहिचान बोकेको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो काठमाडौँको एउटा यस्तो ठाउँ हो जहाँ पुग्दा सहरलाई मात्र होइन, आफूलाई पनि केही क्षण नजिकबाट हेर्न सकिन्छ। स्वयम्भूनाथ, जहाँ इतिहास मौन भएर बोल्छ, संस्कृति आँखा अगाडि देखिन्छ र शान्तिले मनलाई छुन्छ। यही हो स्वयम्भूनाथ, नेपालको गौरव, काठमाडौँको पहिचान। साथीहरू, सो साथीहरू, आज हामीले यो सानो एउटा पारिवारिक घुमफिर गऱ्यौँ। अनामनगरदेखि सुरु भएको हाम्रो यात्रा हामी स्तूपा स्वयम्भूसम्म आइपुग्यौँ। एकदम रमाइलो भयो। तपाईँहरूलाई आजको हाम्रो यो घुमफिर कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को सन्दर्भमा फेरि भेटौँला है त मित्रहरू। नमस्ते, बाई बाई।